पर्वत सदरमुकाम कुश्मा नगरपालिका तथा जलजला गाउँपालिकाको नाङ्लिबाङ, दाइरिङ, पाङ लगायतका स्थानमा नयाँ किराले पात खनेर गोलभेडाका बोटहरू धमाधम मर्न थालेपछि किसान चिन्तित बनेका छन्। फल लागेर टिप्ने बेलामा धमाधम बोट मरेपछि किसानहरू लगानी समेत नउठ्ने चिन्ताले पिरोलिएका छन्।
र यो चाहिँ अहिले हाम्रो यो टनेलमा लागेको टमाटरमा चाहिँ एउटा यो टिउटा भाइरस भन्ने चाहिँ सेतो पुतली जस्तो किरा छ, त्यसले चाहिँ लगाएको टमाटर सबै चाहिँ मेरो तिनवटा टनेलमा थियो, त्यो सबै चाहिँ नष्ट भयो र अरू अन्य साथीहरूको चाहिँ हाम्रो फर्से होल एरियाकै चाहिँ टमाटर जति सबै चाहिँ त्यसले सखा पारे।
सोही गाउँका मानबहादुर छेत्रीले 4 रोपनी क्षेत्रफलमा लगाएको गोलभेडा खेतीमा यस्तो प्रकोप देखा परेपछि आफूहरू समस्यामा परेको बताएका छन्। स्थानीय कृषि प्राविधिकको सिफारिसमा अल्कोरा नामक विषादी छर्किए पनि समस्या समाधान नभएपछि किसानहरू समस्यामा परेका हुन्। त्यस्तै कुश्मा नगरपालिका 8 अम्बोटमा अर्ग्यानिक गोलभेडा खेती गर्दै आइरहेका लालबहादुर हरिजन पनि किराले गोलभेडामा आक्रमण गरेपछि हैरान भएका छन्।
यो अहिले आएको चाहिँ यो नयाँ चाहिँ रोग यो टुट्टा भन्नेले अत्याधिक रूपमा चाहिँ क्षति पुर्याएको अवस्था छ र चाहिँ हामीले यो तिनवटा चाहिँ टनेलमा चाहिँ यो टमाटर खेती गरिरहेका छौँ र यसमा चाहिँ दुईटामा चाहिँ कामै नलाग्ने गरेर त्यो पात समेत डाँठ मात्र रहेको छ र अर्को एउटा त्यो इन्सेक्ट नेट युज गरेको चाहिँ टनेलमा पनि भित्र छिरेर चाहिँ यसले क्षति पुर्याएको अवस्था छ।
केही समय पहिलादेखि एक्कासी पर्वतका अधिकांश क्षेत्रमा यस्तो किराको प्रकोप देखिएको भए पनि तत्काल रोकथाम गर्न कृषि विकास कार्यालयले पहल गरिरहेको भए पनि रोकथाम गर्न नसकिएको जनाएको छ। जिल्लाको धेरैजसो ठाउँको गोलभेडा खेतीमा यो समस्या देखिएको छ। अहिले जिल्लामा करिब 200 भन्दा बढी किसानहरूले प्लास्टिक टनेल घरभित्र गोलभेडा खेती गर्दै आइरहेका छन्।